फरेक्स ट्रेडिङको दुनियाँ सुन्दैमा कस्तो उत्साह जाग्छ हैन त? तर त्यो उत्साहमा हाम फाल्नुभन्दा पहिले एउटा एकदमै महत्त्वपूर्ण जोखिम रहित पहिलो कदमबारे कुरा गरौँ। हो, त्यो पहिलो र सबैभन्दा सुरक्षित कदम हो डेमो ट्रेड। फरेक्स बजारको आकर्षण साँच्चै गजबको छ। छिट्टै पैसा कमाउने सपनाले धेरै नयाँ ट्रेडरहरूलाई तान्छ। तर थाहा छ, यही हतारले उनीहरूलाई एउटा पासोमा पार्छ। उनीहरू तयारी बिना नै रियल मार्केटमा हाम फाल्छन् र आफ्नो मेहनतको कमाई गुमाउँछन्। एकछिन कल्पना गरौँ त, यदि ट्रेडिङ सिक्ने यस्तो तरिका हुन्थ्यो जहाँ जति गल्ती गरे पनि ब्याङ्क खातामा एक रुपैयाँ पनि फरक पर्दैनथ्यो भने? यो प्रश्नले नै सुरुवाती ट्रेडरहरूको सबैभन्दा ठूलो डरलाई छुन्छ, सिक्ने क्रममा पैसा गुम्ने डर। अब एउटा तितो सत्यको कुरा गरौँ। धेरैजसोको असफलताको कारण कुनै गाह्रो बजार रणनीति नबुझ्नु होइन, बरु एउटा एकदमै आधारभूत र जरुरी कदमलाई बेवास्ता गर्नु हो। र यही एउटा गल्तीले उनीहरूको यात्रा सुरु हुनुभन्दा पहिले नै सकिदिन्छ। तर चिन्ता लिनु पर्दैन, त्यो पासोबाट बच्ने एउटा शक्तिशाली उपाय छ। त्यो हो एक जोखिमरहित अभ्यास मैदान, जसलाई हामी भन्छौँ डेमो अकाउन्ट। त्यसो भए यो डेमो ट्रेडिङ भनेको के हो त? सिधा भाषामा भन्दा यो एउटा सिमुलेसन हो। तपाईंलाई रियल ट्रेडिङ प्लेटफर्म जस्तै देखिने एउटा प्लेटफर्म दिइन्छ, जहाँ तपाईंलाई नक्कली पैसा दिइन्छ। मतलब वास्तविक बजारको अनुभव लिने, तर कुनै पनि आर्थिक जोखिम बिना। यहाँ हेरौँ त, कति प्रष्ट भिन्नता छ। डेमो अकाउन्टमा जोखिम शून्य, पैसा नक्कली र कुनै मानसिक दबाव नै छैन। यसको एउटै लक्ष्य हो सिक्ने र आफ्नो रणनीति सुधार्ने। तर लाइभ अकाउन्टमा वास्तविक पैसा दाउमा हुन्छ, जसले गर्दा एकदमै धेरै मानसिक दबाव र भावनाहरू जोडिएर आउँछन्।
शून्य। डेमो अकाउन्टको सबैभन्दा शक्तिशाली पक्ष नै यही हो, शून्य आर्थिक जोखिम। जतिसुकै गल्ती गरे पनि एक पैसा गुम्दैन। सिक्नका लागि योभन्दा सुरक्षित वातावरण अरू के होला र?
ल, अब डेमो एकाउन्टको महत्त्व त बुझियो, तर प्रश्न उठ्छ, यसको सही प्रयोग कसरी गर्ने त? नाफा कमाउने बाटोमा हिँड्नका लागि अभ्यासका केही नियमहरू छन् जुन जान्नै पर्छ।
यो प्रश्न सायद हरेक नयाँ ट्रेडरको मनमा आउँछ। एक हप्ता, एक महिना वा त्योभन्दा पनि बढी? यसको जवाफ समयमा होइन, परिणाममा लुकेको छ।
सही जवाफ यही हो, समयको कुनै सीमा छैन। डेमो ट्रेडिङ तबसम्म जारी राख्नुपर्छ जबसम्म लगातार नाफा कमाउन सक्ने एउटा भरपर्दो प्रणाली बन्दैन। यो कुरालाई फेरि एकपटक दोहोर्याउनै पर्छ, किनभने यदि डेमो अकाउन्टमा लगातार नाफा कमाउन सकिँदैन भने रियल मनीले ट्रेड गर्दा कुनै चमत्कार हुनेवाला छैन।
स्रोतमा एउटा रमाइलो तर एकदमै गम्भीर सल्लाह दिइएको छ। यदि कसैमा डेमो अकाउन्टमा सफल हुन चाहिने धैर्यता छैन भने त्यो पैसा बजारमा गुमाउनुभन्दा राम्रो काममा लगाउनु बेस हुन्छ। यो सुन्दा अलि कडा लाग्ला, तर यसमा गहिरो सत्य लुकेको छ।
प्रभावकारी अभ्यासका लागि यी चार चरणहरू पालना गर्न सकिन्छ। सुरुमा धेरै करेन्सी पेयर्समा अल्मलिनुको सट्टा एउटामा मात्र फोकस गर्ने, आफ्नो स्ट्राटेजी र निर्णय प्रक्रियालाई सुधार गर्ने, अनुशासन जस्ता राम्रो बानी बसाल्ने, अनि बजार कहिले शान्त हुन्छ, कहिले अस्थिर, ती सबै अवस्थाहरूको अनुभव लिने।
डेमो ट्रेडिङले प्राविधिक रूपमा त तयार पार्छ, तर वास्तविक ट्रेडिङको सबैभन्दा ठूलो चुनौती त मानसिक हो। अब अभ्यासबाट वास्तविक मैदानमा प्रवेश गर्दा आउने मनोवैज्ञानिक पक्षहरूको बारेमा कुरा गरौँ।
यो कुरा बुझ्न एकदमै जरुरी छ। जब वास्तविक पैसा जोखिममा हुन्छ नि, डर र लोभ जस्ता भावनाहरू हावी हुन थाल्छन्। डेमो अकाउन्टमा $100 गुमाउँदा खासै केही फरक पर्दैन, तर वास्तविक $100 गुमाउँदा निर्णय गर्ने क्षमतामा ठूलो असर पर्न सक्छ।
एउटा राम्रो प्रणाली हुनु मात्र पर्याप्त छैन। सफलताका लागि यी व्यक्तिगत गुणहरू पनि चाहिन्छ। फोरेक्स ट्रेडिङ भनेको छिटै धनी बन्ने योजना होइन। यो कडा परिश्रम, समर्पण र सबैभन्दा महत्त्वपूर्ण धैर्यताको खेल हो।
अब यो विश्लेषणको अन्त्यमा एउटा मानसिक प्रतिबद्धता लिँदा धेरै फाइदा हुन्छ। यस्तो प्रतिबद्धताले अनुशासनमा रहन र सही बाटोमा हिँड्न मद्दत गर्छ। यो शपथलाई मनन गर्नु एकदमै महत्त्वपूर्ण छ। यो ट्रेडिङ यात्राको लागि एउटा मार्गदर्शक सिद्धान्त हो। यो वाचाले हतारमा गलत निर्णय लिनबाट बचाउँछ।
र अन्तमा यो कुरामा विश्वास राख्नुपर्छ। चलाख हुनु भनेको सबैभन्दा राम्रो रणनीति हुनु मात्र होइन। चलाख हुनु भनेको कहिले धैर्य गर्ने भनेर जान्नु पनि हो।
यो विश्लेषण यही प्रश्नको साथ समाप्त हुन्छ, किनकि फोरेक्स ट्रेडिङको दौडमा छिटो दौड्नेले होइन, धैर्यताका साथ लगातार दौडिरहनेले जित्छ।